के तपाईँ अथवा तपाईँका साथीहरूले लभ र पैसाभन्दा धेरै आफ्नो करियरलाई प्राथमिकता दिन्छ? के तपाईँ आफ्नो लुगाको मामलामा चुजी हुनुहुन्छ अथवा तपाईँ आफ्नो लाइफलाई एडभेन्चरको रूपमा लिनुहुन्छ? यी सबै कुराहरूको बारेमा हामीले बस्ने आसनबाट पत्ता लगाउन सक्छौँ। हाम्रो बडी ल्याङ्ग्वेजले मानिसहरूलाई यो स्पष्ट पार्न सक्दछ कि हामीले के भनिरहेका छौँ र हामी कसरी तिनीहरूसँग सम्बन्धित छौँ भन्ने बारे। त्यसकारण सबै प्रकारका व्यक्तिहरूसँग सम्पर्क बनाउँदा शरीरको भाषा महत्त्वपूर्ण हुन्छ। शारीरिक भाषाले हामीलाई हामी को हौँ र हाम्रो व्यवहार कस्तो छ भन्ने बारेमा बताउन सक्छ। तपाईँको सामान्य बसिरहेको आसनले तपाईँको व्यक्तित्वको बारेमा धेरै कुरा प्रकट गर्न सक्दछ। आजको यस भिडियोमा यसै सम्बन्धमा हामी कुरा गर्नेछौँ। Position number A, knees together and feet apart. साइकोलोजिस्टको अनुसार यसरी बस्ने मानिसहरूले जीवनलाई एडभेन्चरको रूपमा लिन्छन् र उनीहरू सधैँ नयाँ कुराहरूको अनुभव गर्न चाहन्छन्। उनीहरू आफ्नो साथीभाइ र आफन्तहरूको माझमा लोकप्रिय हुन्छन्, किनभने उनीहरू जो कसैसँग पनि सजिलै घुलमिल हुन सक्छन् र एकैछिनमा साथी बनाउँछन्। यद्यपि धेरै सम्बन्धहरू क्षणिक हुन्छन्। उनीहरू रचनात्मक र हँसिलो पनि हुन्छन्। यी मानिसहरूले प्राय छिट्टै निर्णय लिने गर्छन् र निर्णयको बारेमा खासै विचार नै गर्दैनन्, जसको कारण पछि विभिन्न समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। उनीहरूको व्यवहार बच्चाहरूको जस्तो हुन्छ, किनभने लामो समयसम्म एउटै विचारमा कहिले अडिँदैन। कतै तपाईँको कोही साथीहरू जीवनलाई एडभेन्चरको रूपमा लिने र जो कसैलाई एकैछिनमा साथी बनाउने प्रकृतिका त छैनन्? यदि छ भने उनीहरू बस्दा ध्यान दिनुहोला, उनीहरू पक्कै पनि यसरी बस्छन्। यदि छ भने यस भिडियोको तल कमेन्ट गर्नुहोला र त्यस साथीलाई यो भिडियो सेयर गरिदिनुहोला। Position number B, legs crossed. साइकोलोजिस्टको अनुसार यसरी बस्ने मानिसहरूसँग रचनात्मक र नवीन विचारहरू हुन्छ, अर्थात् उनीहरूसँग इनोभेटिभ आइडियाहरू हुन्छ। त्यसैले यस्ता मानिसहरूलाई कम्पनीहरूले आफ्नो कम्पनीको महत्त्वपूर्ण व्यक्तिको रूपमा लिन्छन्। यी व्यक्तिहरू सधैँ केही न केही सोचि नै रहेको हुन्छ। उनीहरू घुम्न एकदमै मन पराउँछन्। उनीहरू सजिलैसँग अन्य व्यक्तिहरूसँग सम्पर्क गर्न सक्दछन्। उनीहरू हँसिलो र रमाइलो किसिमका हुन्छन्। यी व्यक्तिहरू तपाईँको राम्रो साथी बन्न सक्छन्। यी व्यक्तिहरूले सजिलैसँग बिजनेस वा ठाउँ चेन्ज गर्दछन्। Position number C, feet together and knees apart. साइकोलोजिस्टको अनुसार यसरी बस्ने मानिसहरू आफ्नो कामको बारेमा धेरै नै सोच्छन्, किनकि आफ्नो काम पर्फेक्ट भएको हेर्न चाहन्छन्। उनीहरूले कुनै सामानहरू छान्नु पर्दा धेरै समय लगाउँछन् र आफ्नो कपडाको मामलामा त धेरै नै चुजी हुन्छन्। उनीहरूको ठूलो समस्या भनेको एउटै कुरामा ध्यान दिइरहन नसक्नु हो र एउटै ठाउँमा बसिरहन नसक्नु हो। त्यसैले उनीहरू चाँडै बोर मान्छन्। कहिलेकाहीँ गफ गर्दा गर्दै उनीहरूको ध्यान गफमा नभएर अरू कुराहरूतिर गइसकेको हुन्छ। त्यसैले अरू मानिसहरूले उनीहरूलाई अराजक व्यवहारको मान्छन्, तर वास्तवमा त्यस्तो हुनुको कारण भनेको उनीहरूको कमजोर एकाग्रता हो। विचार गर्नुहोस् है मित्रहरू, यदि तपाईँको साथीहरू एकैछिनमा बोर मान्ने, एकै ठाउँमा ध्यान दिइरहन नसक्ने र लुगाको मामलामा धेरै नै चुजी छ भने पक्कै पनि उनीहरू यसरी बस्छन्। यदि तपाईँको साथीसँग यो कुराहरू मिलेमा तल कमेन्ट गर्नुहोला अनि सेयर पनि गरिदिनुहोला। Position number D, legs together. साइकोलोजिस्टको अनुसार यसरी बस्ने मानिसहरू चलाख, बुद्धिमान र भावनात्मक हुन्छन्। उनीहरू पंक्चुअल पनि हुन्छन्। उनीहरूको घर र कोठाहरू सफा र सुव्यवस्थित हुन्छ। उनीहरू झगडा गर्न र अरूलाई चोट पुर्याउन चाहँदैनन्, बरु झगडा नहोस् अथवा अरूलाई चोट नलागोस् भनेर आफैले त्याग गर्छन् अथवा भनौँ उनीहरूले अरूको लागि सेक्रिफाइस गर्छन्। उनीहरू इमान्दार हुन्छन् र अरूको कुरा काटेको उनीहरूलाई पटक्कै मन पर्दैन। उनीहरू हरेक परिस्थितिमा शान्त रहन सक्छन्। उनीहरू बस्दा यदि आफ्नो शरीरको भार खुट्टाको औँलामा राख्छ भने उनीहरू ओपन हार्टेड र एक्स्ट्रोभर्ट हुन्छ।
र यदि उनीहरू बस्दा आफ्नो शरीरको भार खुट्टाको कुर्कुच्चामा राख्छ भने उनीहरू अन्तर्मुखी अर्थात् इन्ट्रोभर्ट हुन्छन्। Position number E, legs together and tilted to one side. साइकोलोजिस्टको अनुसार यसरी बस्ने मानिसहरूले आफ्नो करियरलाई प्राथमिकता दिन्छन् र आफ्नो लक्ष्य प्राप्तिको लागि अगाडि बढ्छन्। यी व्यक्तिहरू कुनै चिजको लागि कहिले हतार गर्दैनन् र हतारमा आफ्नो काम अन्त्य गर्ने कोसिस गर्दैनन्, किनभने उनीहरू विश्वास गर्छन् कि प्रत्येक चिजको आफ्नै समय हुन्छ। उदाहरणका लागि यी मानिसहरू सर्वप्रथम आवश्यक शिक्षा हासिल गर्छन् अनि करियर बनाउँछन्, त्यसपछि मात्र वैवाहिक सम्बन्धमा बाँधिन्छन् र आफ्नो परिवारको योजना बनाउँछन्। केही अवस्थाहरूमा उनीहरू जिद्दी पनि हुन्छन्। उनीहरू लक्ष्यमुखी र मेहनती भएकै कारण उनीहरूलाई महत्वाकांक्षी बनाउँदछ। साथीहरू, हामीले विश्वास गरेका छौँ कि आजको यस भिडियो तपाईको लागि जानकारीमूलक भएको छ। हौसला स्वरूप लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र फलो पनि गरिदिनुहोला ताकि तपाई सामु जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोहरू ल्याउन सकौँ। धन्यवाद। जय नेपाल।